के बाझोपनको उपचार आइभीएफ मात्रै हो र? होइन। कति क्लाइन्ट्सहरू चाहिँ आइभीएफ सेन्टर अथवा फर्टिलिटी सेन्टर छिर्नु भनेको चाहिँ आइभीएफकै लागि मात्रै हो भनेर ठान्नुहुन्छ, तर यो गलत हो। तपाईँको बाझोपनको उपचार चाहिँ तपाईँको उमेर, तपाईँको कारणहरू होइन, या श्रीमानको वीर्यको के छ, त्यो सबै हेरेर अनि अरू कुनै कारणहरू छन् भने यी सबैलाई मध्यनजर राखेर मात्र तपाईँको उपचार चाहिँ हामीले प्लान गर्छौँ। अब यो बाझोपनको उपचारमा चाहिँ आइभीएफ मात्रै नभएर, यानि टेस्ट ट्युब बेबी मात्र नभएर एकदम सरल उपचारहरू पनि छन्, जस्तै टाइम इन्टरकोर्स। यसमा चाहिँ हामीले श्रीमान र श्रीमतीलाई चाहिँ सम्बन्ध राख्ने टाइम दिन्छौँ। अर्को चाहिँ आइयुआई यानि इन्ट्रायुट्रिन इन्सेमिनेसन भनेर छ। यसमा चाहिँ श्रीमानको वीर्य चाहिँ हामीले ल्याबमा कलेक्ट गर्छौँ, त्यसलाई प्रोसेस गरेर राम्रो राम्रो वीर्य छानेर चाहिँ श्रीमतीको पाठेघरमा लगेर राखिदिन्छौँ। अब यदि तपाईँले चाहिँ समयमै होइन उपचार अथवा आफ्नो बाझोपनको कारणहरू थाहा पाएर उपचार लिन सक्नुभयो भने चाहिँ यी सामान्य तरिकाले पनि सन्तान प्राप्त गर्न सक्नुहुन्छ। यसरी समयमै उपचार गर्दाखेरि चाहिँ 95% अफ the केसेसमा चाहिँ यही अघि भने जस्तै टाइम इन्टरकोर्स अथवा आइयुआईबाट पनि सन्तान प्राप्त गर्न सक्नुहुन्छ।
अत्याधुनिक प्रविधिका साथ हरेक दिन वरिष्ठ निसन्तान तथा बाँझोपन विशेषज्ञ डाक्टर लक्ष्मी सुनार श्रेष्ठबाट परामर्श तथा उपचार। Hope Fertility and IVF Center, Buddha Chowk, Pokhara, जहाँ चमत्कार हुन्छ।